स्टार्ट भयो है त। यहाँहरूलाई स्वागत छ, सम्पूर्णलाई नमस्कार। म जीवन शाही। हामीले खाद्यका लागि कृषि अभियानको यस खाद्य तथा कृषि सरोकार प्रस्तुति श्रृङ्खलामा आज डाक्टर सुरेश तामाङको बाट हामी हाम्रो खानपान र स्वास्थ्य सम्बन्धी कार्यक्रम प्रस्तुत गर्दैछौँ। म यो बाँकी कार्यक्रम प्रस्तुत गरिदिनको लागि म सरलाई आग्रह गर्दछु।
ओके, धन्यवाद जीवनजी। यसो गरौँ, अब जो अहिले हुनुहुन्छ हेरिराख्नु भएको, सुनिराख्नु भएको, उहाँहरूमध्ये कतिलाई चिन्छु कति चिन्दिनँ। सबैलाई नमस्कार। म सुरेश तामाङ। म चाहिँ अलि जनस्वास्थ्य र समाज कल्याणको विद्यार्थी, अहिले पनि त्यसैको वरिपरि केही अनुसन्धान र केही कामहरूमा संलग्न छु। जहाँसम्म यो कृषि अभियान जो जीवनजी लगायत सुजु लगायत अहिले यहाँ जो जो हुनुहुन्छ तपाईँहरूको अभियानमा पनि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विगत केही वर्षदेखि 2-3 सालदेखि अलिअलि पारिवारिक, अलिअलि नीतिगत, नैतिक, अलिअलि पेसागत हिसाबले संलग्न नै छु। अनि अहिले भर्खरै कोभिडको सन्दर्भमा त झन् धेरै चर्चाहरू खाना स्वास्थ्य जोडिएर भइरहेको छ। त्यसमा हामीले पनि केही लेख्ने, बोल्ने, चर्चा चलाउने गरेको हुनाले यो सान्दर्भिकै हुन्छ होला। सबैले सुनिराख्नु भएको छ होइन? यसो गर्नुहोस् त। राइट, म अलिकति स्क्रिन सेयर गर्छु। मेरो स्लाइड अलरेडी यहाँ रेडी हुनुपर्छ। मसँग केही स्लाइड छन्, त्यो देखाउँछु। त्यसबाट के कति विचारहरू मन्थन हुन्छ, बन्दछ, अनि अन्तिममा केही छलफल हामी आवश्यक अनुसार गरौँला। अब मैले जानेको कुराहरू म राख्छु, मलाई लागेको, अब नजानेको कुरा म जान्दिनँ पनि भन्न म डराउँदिनँ। ओके, हाम्रो विषय चाहिँ खानपान र स्वास्थ्य छ। त्यसो भन्दैमा फेरि म खालि फुड फुड फुडभित्र मात्रै पस्दिनँ, अलिकति स्वास्थ्यलाई चाहिँ अलि होलिस्टिकली हेरौँ, यसको ओभरअल के हो चित्र, किन आज यो हामी भोगिरहेछौँ, भइरहेछ भन्नेमा अलिकति मेरो सन्दर्भहरू छ। स्लाइड पनि देखिएकै हुनुपर्छ, म गएँ। ओके, स्वास्थ्य भनेको के हो त भनेर विचार गर्ने बित्तिकै हामीलाई के आउँछ भन्दाखेरि ठुलो अस्पताल होइन, अब अझ यहाँ त आजकल विभिन्न नामका छन्। अनि अस्पताल भन्ने बित्तिकै दबाई, डाक्टर, नर्स, अहिले कोभिडको सिलसिलामा त झन् यो पिपिई, यो चाहिँ सुरक्षाको सामग्री, अब आइसोलेसन, क्वारेन्टिन, अनेक चित्र आउँछ। किनभने वास्तवमा स्वास्थ्य त धेरै चिज रहेछ। चिरफार, सर्जरी, अब उपचारहरू पनि आउँछ, दबाई पानी। सबैभन्दा महत्त्वपूर्ण हामी चाहिँ खानपिनमा पनि आउनुपर्ने अवस्था आएको छ। त्यसैले आजको शीर्षक पनि यसकै वरिपरि छ। किनभने मान्छेको खाना अनि उसको जीवनशैली, उसले गर्ने व्यायाम अभ्यास र चाहिँ आचरणमा पनि धेरै कुराहरू भर पर्छ। खास गरी स्वास्थ्यको त्यतातिरको सम्बन्धमा आज हामी धेरै कुरा गर्छौँ। ठिक छ? स्वास्थ्यलाई अझै फेरि हेरौँ गहिरिएर। वास्तवमा स्वास्थ्य भन्दाखेरि मान्छेले जिउ मात्रै विचार गर्छ, तर होइन, यो बडी मात्र होइन, यो चाहिँ हाम्रो भावनात्मक कुराहरू पनि हो, समाज पनि हो, हाम्रो परिवार पनि हो, मनोसामाजिक स्थिति, मनको कुरा, मनोगत कुरा पनि हो। आजकल मेन्टल हेल्थ, साइकोसोसियल हेल्थमा बहुत जोड छ। संसारभर चाहिँ यो बढेर गइराखेको अवस्थाहरू छ विविध कारणले। त्यसैले मानसिक स्वास्थ्य बहुत महत्त्वपूर्ण छ। शारीरिक त झन् हुने भइ नै हाल्यो, फिजिकल चिज त छँदैछ। फिजिकलभित्र पनि फिजिकल एक्सर्साइजले के गर्छ भन्ने खालको त्यहाँ चित्र देखिन्छ। त्यसले थुप्रै चिजहरू फाइदा गर्छ। अफकोर्स रोग व्याधि लाग्ने चान्सेस पनि घटाउँछ भन्ने त्यहाँ त्यो पानको पात लिएर देखाउँछ। म यत्तिकै छिटो जान्छु होला, धेरै लामो पनि गर्दिनँ, तर कहीँ अप्ठ्यारो भयो भने यसो हात रेज गर्न मिल्छ होला त्यहाँ। अब मान्छेको स्वास्थ्यलाई अलिकति हामी सामाजिक र पर्यावरणीय दृष्टिकोणले हेरौँ, किनभने स्वास्थ्य भन्दाखेरि जिउ, म शरीरलाई मात्रै हेरेर भएन। म्यानेज पार्टिसिपेन्ट, यहाँ कोही आउनुभयो? कृष्ण सर। ओके, त्यसैले स्वास्थ्यलाई हामीले एउटा मान्छे, व्यक्ति, शरीर, उसको जीवनशैली, आहार व्यवहारबाट हेर्ने एउटा कुरा हो। तर सँगसँगै उसको पारिवारिक सम्बन्ध, नातागोता, इष्टमित्र अलिकति बाहिर हेर्ने कुरा आउँछ। त्यसै गरी झन् झन् पर जाँदाखेरि वातावरण, ऊ कहाँ बस्छ, के अवस्थामा बस्छ, के खान्छ लाउँछ, अलिकति ठुलो क्षेत्रमा हेर्नुपर्छ। तर देशको कानुन, नीति, कार्यक्रम, भर्खरै हाम्रो बजेट र नीति आएको छ। कुन देशको नागरिक हो, नेपाली हुनु, स्विडेन, जर्मनीको हुनु, अमेरिकाको हुनु फरक पर्दछ राष्ट्रिय नीति कार्यक्रम कानुनले पनि भन्ने यसले देखाउँछ।
यसलाई अझै म विस्तारित रूपमा अर्कोमा देखाउँछु। यो अर्कोमा हेर्नुभयो भने सबैजनाले स्वास्थ्य, मान्छेको स्वास्थ्य केले निर्धारण गर्छ भन्दा उसको जन्मेको आधारमा उसको वर्ण, लिङ्ग, वंश, जात, धर्मले मात्रै गर्दैन, धेरै चिजले गर्छ। त्यसैले यसलाई त एकदम बहुपक्षीय दृष्टिकोणले हेर्नुपर्छ। सोसल डिटर्मिनेन्ट्स अफ हेल्थ भन्छ। यसको विविध परिवेशहरू हेऱ्यो भने यो तपाईँ बाहिरको एउटा घेरामा हेर्नुहोस्, हामी कस्तो ठाउँमा बस्छौँ, हामीले कस्तो स्वास्थ्य सेवाहरू पाइराखेका छौँ, उपलब्ध छ, स्वास्थ्य सरसफाइको अवस्था के छ, खानेपानीमा हाम्रो पहुँच छ छैन, शिक्षा, रोजगारी अनि कामको वातावरण, हामी चाहिँ औद्योगिक क्षेत्रमा बस्छौँ कि एकदम सुरक्षित सफा हावा खेल्ने ठाउँमा। तर सँगसँगै बहुत महत्त्वपूर्ण चाहिँ हाम्रो कृषि, हाम्रो खाद्य सुरक्षाको अवस्था, हाम्रो बजारमा चाहिँ उपलब्ध हुने खानपिनको चिजबिजहरू के छ, यो सबै चिजहरूमा मान्छेको स्वास्थ्य भर पर्छ। मान्छे आउने क्रम जारी छ, म यहाँ इन पनि गर्दैछु। त्यसो हुनाले स्वास्थ्यलाई चाहिँ यो विविध सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक र वातावरणीय परिवेशबाट हेर्नुपर्छ, अनि मात्रै स्वास्थ्यलाई बुझिन्छ। खालि स्वास्थ्य भनेको अस्पताल, मान्छेको शरीर, डाक्टर, चिरफार, दबाई मात्रै बुझियो भने त्यो चाहिँ अलि पुरा हुँदैन भन्ने यो अहिलेको विषय हो। अझै स्वास्थ्यलाई अझै खोतलौँ। स्वास्थ्य भन्ने बित्तिकै हामी प्रिभेन्टिभमा हामी कुरा गर्नै पर्छ। हामी कहाँ बच्चालाई सुई खोप दिने होइन, कति चिजहरू चाहिँ हामी प्रिभेन्टिभ, रोग नलागोस् भनेर पहिल्यै गर्ने गर्छौँ। प्रवर्धनात्मक, यो त प्रमोटिभ त झन् भइहाल्यो, हामी चाहिँ होइन एक्सर्साइज गर्ने, व्यायाम गर्ने, राम्रो खानपिन गर्ने, यी चिजहरू चाहिँ प्रमोटिभमा पर्छ। त्यसले स्वास्थ्यलाई सधैँ राम्रो गर्दछ, इम्युनिटी राम्रो हुन्छ, रोग व्याधि लाग्नबाट बचाउँछ। क्युरेटिभ हामीलाई चाहिन्छ, किनभने अस्पताल चाहिन्छ, डक्टर नर्स चाहिन्छ, औषधि, चिरफार, अब अहिले त सबै चिजहरू आइरहेछ। ओपन हार्ट सर्जरी, मान्छे चलिराखेको मुटु त चिर्ने पनि वैज्ञानिक अवस्थाहरू छ। तर त्यो मात्रै हो कि होइन भन्नेमा आजको हाम्रो छलफल केन्द्रित रहन्छ। पुनर्स्थापनात्मक भन्छ यो चाहिँ होइन, हामी चाहिँ थेरापीहरू गर्ने, रिहेबिलिटेसन गर्ने, यो पनि महत्त्वपूर्ण पाटो छ, त्यो पनि हेल्थ केयरमै पर्छ। अर्को एउटा छ प्रशामक भन्ने रहेछ नेपालमा, नेपालीमा यो अलि अप्ठ्यारो शब्द लाग्यो, प्यालिएटिभ केयर भन्छ। यो भनेको कतिलाई नौलो लाग्न सक्छ, मान्छेको चाहिँ अन्तिम स्थिति छ, अस्पतालले मर्ने मिति तिथि तोकिदिइसकेको छ, अब बाँच्ने कुनै आशा छैन होइन, भेन्टिलेटर मेसिनले केही दिन बचाइन्छ, त्यसपछि केही दिन सास मात्र छ भने उहाँहरूलाई हस्पिसमा राख्ने चलनहरू छ। भरतपुर हस्पिटल, क्यान्सर हस्पिटलको हस्पिस छ, तपाईँहरूले देख्नुभयो होला। अब हामी कहाँ अरू थुप्रै राष्ट्रिय क्षेत्रीय अस्पतालमा चाहिँ यो व्यवस्था छैन। अब मान्छे पनि अधिकांश या त चाहिँ रोगव्याधि नै ढिलो थाहा पाएर ढिलो गइन्छ, बाटोमै बित्ने, अस्पतालबाटै बित्ने, उतैबाट चाहिँ आर्यघाट लाने अवस्थाहरू हुन्छ। तर विदेशमा यो अलिक बढी प्रचलनमा छ, मान्छे अलमोस्ट मृत्यु हुन्छ तर पनि सास रहन्छ र केही समय जति बाँच्नुहुन्छ उहाँहरूलाई थप होइन सहानुभूति दिँदै केही दबाई पानी गर्दै उसको चाहिँ सामान्य भोजन खानपिन र सामान्य दिसापिसाब विसर्जन गरेर कहीँ राखिन्छ, त्यसलाई चाहिँ प्यालिएटिभ केयर भन्छ। त्यो पनि हेल्थ केयरभित्र चाहिँ पर्छ। अब हामी कहाँ त्यति धेरै प्रचारमा नभएको, धेरै गर्नु नपरिराखेको, नगरिराखेको भएर कतिपयलाई यो नौलो लागेको हुनसक्छ। ओके, अब हाम्रो देशको आधारभूत स्वास्थ्यहरू के छ भन्यो भने खोप छ, सुरक्षित मातृत्वका कार्यक्रमहरू छ आमा बच्चाको होइन, एन्टिनेटलमा 4 चोटि जाने यावत, खानेपानी सरसफाइको कुराहरूमा जोड छ सरकारी स्तरबाट, गैर सरकारी हरेक हिसाबले। तर खानपिन, यो खानेपानी सरसफाइ, परिवार नियोजनको चाहिँ सेवामा पहुँच उपलब्धता अनि यो धुम्रपान मद्यपान जस्तो चाहिँ चिजबिजको रोकथाम, यिनीहरू चाहिँ धेरै प्रवर्धनात्मक हुन्, प्रमोटिभ हुन्। यिनलाई यो एउटा पाटो छ। प्रिभेन्टिभमा चाहिँ यो खोप र मातृ शिशुको कार्यक्रमहरू छ भन्ने आयो। अब त्यसो त सामान्य चोटपटक हुँदा, कुनै खालको इन्जुरी हुँदा चाहिँ हामीलाई चिरफार उपचार हुनु पर्यो। अरू कुनै पनि रोगको निदान र ट्रिटमेन्ट पाउने व्यवस्था चाहिँ अब सरकारी अस्पताल, निजी हरेक हिसाबले त्यो उपचारात्मक छ। वास्तवमा हाम्रो देशको हेल्थ केयर चाहिँ अलि बढी यसमा छ भन्दा पनि हुन्छ। अहिले पनि कोभिड आइसोलेसन ह्यान त्यान त भन्छौँ, बोर्डरदेखि इस्यु छ, तर अल्टिमेटली उपचार गर्ने नैमा धेरै ध्यान केन्द्रित पनि भइराखेकै छ। त्यसो त परिवार, समाज र अरू पुनर्स्थापनाका कुराहरू पनि हुनपर्छ र त्यो पनि साइड बाई साइड भइराखेको छ धेरथोर। यी चारवटा चाहिँ आधारभूत स्वास्थ्य सेवाको देखिन्छ। अब अलिकति रोगको भारहरू हेरौँ। वास्तवमा अहिले संसारमै पनि तर नेपालमा हाम्रो हकमा के भइरहेछ भन्दाखेरि प्राकृतिक विपद, जलवायु परिवर्तनका कारणले पनि केही रोग व्याधि आएको छ।
त्यो चाहिँ अलि सानो प्रतिशत हुन्छ। तर ठुलो प्रतिशत चाहिँ हेऱ्यो भने नसर्ने रोगहरू छ, जुन सैकडा 66% रोगहरू चाहिँ नन कम्युनिकेबल डिजिजेस, नसर्ने रोगहरू छ, जुन चाहिँ वास्तवमा हाम्रो खानपिन र जीवनचर्यामा धेरै भर पर्छ। जस्तो हेर्नुहोस् त, मुटुको रोगहरू छ अहिले बजारमा, मधुमेह, डायबिटिज छ, श्वास प्रश्वासको विभिन्न अरू रोगहरू छ, कोभिडसम्म आइपुगेका छौँ, क्यान्सरका विभिन्न फर्महरू छ, त्यसमा अधिकांश क्यान्सर त धुम्रपानबाट भएको पनि देखिन्छ, त्यसो त अरू पनि चिजहरू छ, खानपिनमै धेरै ठोकिन्छ। हरेक घरमा अहिले कोही डायबिटिजको दबाई खाने, कोही प्रेसरको दबाई खाने, केही न केही छन् मान्छेहरू। त्यसको मतलब धेरै रोगहरू चाहिँ यो नसर्नेको हिस्सा चाहिँ ठुलो छ। त्यसैले हामीले लक्ष्य गर्नुपर्ने नै यहीँ छ। अब सर्ने रोगहरू पनि छ, जापानिज इन्सेफलाइटिस, हामीसँग अरू पनि डेङ्गु फिभर, मलेरिया लगायत अब बर्खामा झाडा बान्ता फोहोर पानीबाट हुने अरू पनि छ, तर तिनीहरूको प्रतिशत चाहिँ कम छ। जबकि 66 चाहिँ एनसिडीले नै लिएपछि बाँकी अरूलाई वितरण हुन्छ, त्यो वास्तवमा कम हो। अब नसर्ने रोगको कारणले हामी भनिहाल्यौँ सैकडा 66 मान्छे चाहिँ मर्नु परिरहेको अवस्था आज रहेछ। त्यसभित्र पनि हेऱ्यो भने धुम्रपानको ठुलो हिस्सा छ हाम्रो देश जस्ता अरू देशहरूमा। अस्वस्थ जीवनशैलीको धेरै ठुलो भाग देखिन्छ। खानेकुराहरू अब मान्छेलाई अहिले चाहिँ मिठो खानुपर्ने, चिल्लो पिरो खानुपर्ने, होइन, तारेको पोलेको भुटेको लगायत अब आउने नै स्रोतमै चाहिँ विषाक्त आउने, मिसिएर आउने यावत समस्याहरू त्यहाँ छ। त्यसले गर्दाखेरि धेरै रोगहरू यो चाहिँ नसर्ने रोगको प्रतिशत बढ्नु त्यो छ। अर्को यो सडक दुर्घटना, मादक पदार्थ सेवन, यो पनि अहिले ठुलो हिस्सा छ, बढ्दै जाँदैछ। प्रत्येक दिन 7 जना मान्छे चाहिँ सडक दुर्घटनामा मर्ने अहिले पनि देखिन्छ। अझ मापासेलाई अथवा सडक दुर्घटनालाई पहिले पहिले त जनस्वास्थ्यबाट विचारै गरिन्थेन, यो चाहिँ पुलिसको रेकर्डमा जान्थ्यो, दुर्घटनामा जान्थ्यो, तर अब यो पनि स्वास्थ्यको, जनस्वास्थ्यको ठुलो महत्त्वपूर्ण विषय हो भन्ने कुराको चेत चाहिँ भर्खरै आउँदैछ खासमा। केही चुनौतीहरू अझै छ हाम्रो अगाडि। अघि भनिहालेँ, खाद्य पदार्थको गुणस्तर, यसमा हुने मिसावट, विषाक्त भएर आउने, जमिनदेखि जल माटो पानीदेखि नै विषाक्त भएर आउनेदेखि यावत समस्या खाद्यान्नमा छ। स्वच्छ खानेपानीको कुरा अझै पनि हाम्रा कति गाउँठाउँ, हाम्रा चाहिँ कति समुदायमा सफा पानी सुरक्षित अझै पनि उपलब्ध छैन। अघि पनि भनियो, सडक दुर्घटनाको ठुलो अहिले चाहिँ छ। अब बन्दाबन्दीमा पनि गाडी ठोकिएको मान्छे, हिजो पनि एकजना मरेको, अस्ति अघिल्लो हप्ता दुर्घटनामा मान्छेहरू मरेको, मोटरसाइकल ठोकिएको, कार ठोकिएको, होइन, हामीले चाहिँ फोटो भिडियो हेरिरहेछौँ, खबर पढिरहेछौँ। अरू नर्मल डेजमा त झन् धेरै नै छ। अब यो ढल फोहोर मैला व्यवस्थापन अर्को ठुलो इस्यु छ, सबैतिर बजार सहर भइरहेछ, तर यो अर्को पाटो महत्त्वपूर्ण। यो सबैले चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्ने कुरा भइहाल्यो। केही तथ्याङ्क हेरौँ। केही तथ्याङ्क हेर्दाखेरि चाहिँ नेपालमा अहिले पनि 36% चाहिँ बालबालिकाहरू कुपोषित देखिन्छ, जसमध्ये पनि अझ जसमध्ये होइन सैकडा 36, 10% त एकदमै ख्याउटे यो फोटोमा देखिएको जस्तो। यो हाम्रो गत सालतिर उतै रुकुम जाजरकोट हाम्रो पश्चिमतिरकै कुनै फोटो हो, युनिसेफले कसैले छापेको। यति ख्याउटे कि उनीहरूलाई त हस्पिटलाइजै गरेर उपचार गर्नुपर्छ, अरू खानपान र अरू हिसाबले रिहेबिलिटेट पनि गर्न सकिन्न। महिलाहरूको त्यस्तै अवस्था छ, 53% हाम्रा आमा दिदीहरूमा रक्त अल्पता देखिन्छ, 41% महिलाहरूमा रक्त अल्पता देखिन्छ समग्रमा 15 देखि 49 वर्षभित्रको आमा दिदी बहिनीहरू जो प्रजनन उमेरका हुन्छन्। त्यसै गरी महिलाहरूको चाहिँ तौल, नेपालको एभरेज तौल चाहिँ कम देखिएको छ, होइन, बिएमआई भन्छ, हाइट र वेटको रेसियो हेर्दाखेरि 18.5 भन्दा कम भनेको सालाखाला उहाँहरू दुब्ला कमजोरी नै हो। दीर्घकालीन रोगहरू 17% महिलामा छ, कुनै न किसिमको रोगहरू। अब नसर्ने रोगको प्रतिशत अघि 66 भनियो, त्यही नै हो। त्यो भनेको दिनको 300 भन्दा माथि चाहिँ हरेक दिन नन कम्युनिकेबल डिजिजबाट पनि नेपालमा मरिराख्ने चाहिँ तथ्याङ्कहरू अहिले छ। अब यो सबैको पछाडि आरबिआर नै हो, जीवनशैली नै हो, र त्यो नसर्ने रोगको प्रतिशत जम्मा चाहिँ मृत्युलाई हामीले स्वाट्टै घटाउन सक्छौँ हाम्रो आचरण, व्यवहार, खानपिन, जीवनशैली सच्याउने हो भने भन्ने देखाउँछ। भनेपछि त हेर्नुहोस् त, खानापिना यो जीवनशैली भन्ने कुरा त धेरै महत्त्वपूर्ण रहेछ नि। सुई खोप दबाई चिरफारभन्दा अगाडि गर्न सकिने, प्रिभेन्टिभ हिसाबले गर्न सकिने, त्यो हुनाले यसमा हाम्रो अलिकति जोड हुनपर्छ। अब अर्को झन् महत्त्वपूर्ण कुरा म भन्न लागेको छु हजुरहरूलाई, कि अहिले त सबै नीतिमा स्वास्थ्यको सुनिश्चितता होस् भन्ने एउटा चाहिँ नयाँ सिद्धान्त आइरहेछ। Every policy is health policy भन्छौँ आजकल हामी, किनभने meeting has been upgraded, okay good. Every policy is health policy, किनभने जुनसुकै नीति कार्यक्रमलाई पनि स्वास्थ्यमा जोड्नु पऱ्यो, स्वास्थ्यको चस्माले हेर्नु पऱ्यो, किनभने त्यो जोडिन्छ नै। नपत्याए हेर्नुहोस् त, अब हामी कृषि खाद्य सुरक्षाको कुरा फाली, यो चाहिँ हिजो पेट भर्ने, मान्छेलाई खुवाउने, उत्पादन गर्ने, मल बिउ विषादी धेरै फलाउने, अनि चाहिँ ट्र्याक्टर र चाहिँ के के बाँड्ने, अनुदान गर्ने, हाइटेक भनेर बुझ्यौँ, तर त्यो चाहिँ होइन। वास्तवमा मान्छेलाई स्वस्थ, सफा, ताजा, विषादी रहित र राम्रो खाना कसरी खुवाउने भनेर विचार गर्नु पर्यो, स्वास्थ्यको चस्माले हेर्नु पर्यो कृषिलाई। त्यही नियमले अरू हरेक चिज, अब वातावरण व्यवस्थापनको कुरा त स्वतः स्वास्थ्यमा आइहाल्यो, फोहोर मैला व्यवस्थापन त्यो अर्को ठुलो पाटो, यसमा त झन् स्वास्थ्य नै जोडिएको, मानव स्वास्थ्य, आम जनस्वास्थ्य। शिक्षा, शिक्षा भनेको खालि पढाउने, क ख चिनाउने, म्याथ साइन्स पढाउने मात्र होइन कि मान्छेको चेत कि स्वास्थ्य के हो, मैले के खानुहुन्छ, मेरो बारीमा के फल्दैछ, मेरो भान्सामा के पाक्दैछ थाहा पाउनु पर्ने हो। त्यसो हुनाले शिक्षामा पनि स्वास्थ्यको आँखाले हेर्नु पर्यो। सहरी विकास अहिले हेर्नुहोस्, कन्क्रिटको जङ्गल छ, रुख बिरुवा छैन, हुन त अहिले कौशी खेतीतिर अलिअलि आइरहेछ। अब मापासे र सडकको दुर्घटनाको कुरा त छँदैछ, यसलाई पनि एकदम स्वास्थ्यको आँखाले हेर्नुपर्छ। यो पुलिसको दुर्घटना रेकर्ड मात्रै होइन। मोस्ट इम्पोर्टेन्ट बिचको फोटो हेर्नुहोस्, यो चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टी, जो हामी होइन सडक खन्ने या बिजुलीमा काम गर्ने, ठुला प्रोजेक्टमा काम गर्ने मान्छेहरूले पिपी लाउन पर्ने, पहेँलो रातो हेलमेट टोपी थियो। यो त स्वास्थ्य मन्त्रालयसँगै थिएन हिजोसम्म, यो त श्रम मन्त्रालयमा थियो। किनभने विदेशमा चाहिँ रोजगारी जाने हाम्रा युवाहरूले चाहिँ यसको ओरिएन्टेसन लिएर जानुपर्छ ताकि उनीहरूले त्यहाँ हेलमेट, बुट, पन्जा, यो ग्लोभ लाउन जानोस्। तर अहिले कोभिड पछि चाहिँ व्यापक भयो पिपी शब्द, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जसमा डक्टरहरूले चाहिँ चस्मा, भाइजर यो सारा लाउनु पर्यो, ग्लोभ। नत्र त हिजो त यो त श्रम मन्त्रालयमा श्रमिकहरूले चाहिँ सिकेर जानुपर्ने, हाम्रो स्वास्थ्य मन्त्रालयमा त यो त्यति चर्चामा थिएन। सामान्य ग्लोभ मास्क लाउनुहुन्थ्यो सर्जिकल डाक्टर साहबहरूले ओटीमा बस्दा, बाहिर त सामान्य हिसाबले हामी चाहिँ काम गरिराखेको देख्थ्यौँ। यो साह्रै महत्त्वपूर्ण। हामी अहिले पनि देख्छौँ बिजुलीको खम्बामा चप्पल लगाएर मान्छे चढिरहेको हुन्छ होइन, बाटो खनिरहेको हुन्छ, कुनै सुरक्षा छैन। त्यसैले यो अर्को ठुलो सुरक्षा छ, किनभने यसको योगदान अघि नै भनिएको थियो कि इन्जुरी हुने, दुर्घटना हुने र मृत्यु हुनेको ठुलो सङ्ख्या चाहिँ यसले पनि थप्छ। त्यो हुनाले यो सबै चिजहरूमा स्वास्थ्यको सुनिश्चितता भयो भने चाहिँ हाम्रो नीतिहरू राम्रो हुन्छ, पूर्ण हुन्छ भन्ने मेरो तर्क हो। अब यो एउटा अर्को नयाँ कन्सेप्ट, यो चित्र हेर्दा पनि बुझ्नुहुन्छ तपाईँहरूले, वान हेल्थ एप्रोच भन्ने अहिले आएको छ। रिलेटिभली अब यो अलिक नयाँ नै कन्सेप्ट हो, तर यो कुनै नौलो होइन। हाम्रो बाउबाजे पुर्खालाई यो थाहा थियो, उहाँहरूले प्रकृतिको पूजा गर्नुहुन्थ्यो, धरती मातालाई माया गर्नुहुन्थ्यो, माटो पानी जोगाउनुहुन्थ्यो। अहिले हामी विज्ञानले या अहिले हामी रिसर्च, अहिले हामी ठुल्ठुला चाहिँ युनिभर्सिटीले अहिले नयाँ पत्ता लगाउँछौँ, कुरा त त्यही हो। यसमा हेर्नुहोस् त, ह्युमेन हेल्थ, मान्छेको हेल्थलाई चाहिँ टुक्राएर हिजो चाहिँ वेस्टर्न मेडिसिनले चाहिँ बायोमेडिकल मोडेलबाट मात्रै हेल्थलाई हेऱ्यो, यो चाहिँ शरीर विज्ञान होइन, मान्छेलाई ठिक पारेपछि सब ठिक हुन्छ भन्ठानियो, तर होइन, आज त्यो रङ प्रुफ भइरहेछ कोभिडको केसमा पनि। किनभने मान्छेलाई त कहिले पनि हामीले जमिन होइन, जल, आकाश, यो चाहिँ पृथ्वी, धरती, नेचरबाट त टुक्र्याउन सकेनौँ। किनभने यसमा दुई चिज महत्त्वपूर्ण अहिले हेरौँ त, खाना, हाम्रो खाना कहाँबाट आउँछ? प्रकृतिबाट आउँछ, भनेको कि पशु पन्छीबाट आउँछ कि चाहिँ रुख बिरुवाबाट, बोट बिरुवाबाट आउँछ। भनेपछि त हाम्रो सम्बन्ध त खानपिनको हिसाबले पनि जानु पऱ्यो। रोग व्याधिबाट हेरियो भने पनि अधिकांश रोगहरू कि त पानीबाट निस्कन्छन् कि केबाट निस्कन्छन्। अहिले पनि पशुपन्छीबाट निस्किने कुराहरू पनि आएछ। अब हुन त त्यसमा विवाद होला, पुष्टि हो कि होइन, चमेरोबाट आएको हो कि भन्ने छ कोभिड। त्यसो त पहिले पनि बर्ड फ्लू होइन, चराचुरुङ्गी कुखुरा, स्वाइन फ्लू सुँगुरबाट। त्यसो हुनाले यो एक अर्कामा चाहिँ हाम्रो अन्यान्यश्रित सम्बन्ध छ, एक अर्कामा हामी जसरी पनि जोडिन्छौँ। त्यसो हुनाले हामीले मान्छेको स्वास्थ्य मात्र होइन, यसलाई चाहिँ एकै हेल्थ, एक ढिका बनाएर हेर्नु पर्यो कि पशुपन्छी, वन वातावरण, बिरुवा, माटो पानी राम्रो भयो भने अनि मान्छे पनि राम्रो हुन सक्छौँ, किनभने हामी यो जोडिन्छौँ। त्यसैले यो धरती मातालाई हामी खालि यो दोहन गर्ने मात्रै, खालि भत्काउने, खन्ने, प्वाल पार्ने, विषादी मिसाउने होइन, यसलाई चाहिँ हामीले माया गर्नु पर्यो। किनभने पृथ्वी र नेचर र हाम्रो चाहिँ रेसिप्रोकल रिलेसनसिप हुनु पर्यो, एकअर्कालाई लिने दिने होइन। अङ्ग्रेजीमा भन्छ नि, I scratch your back, you scratch my back भन्छ। अझ अर्को छ यो चाहिँ you take care of the land and the land will take care of us भन्छ कि।
होइन, हामीले यो जमिन धरती माताको स्याहार गऱ्यौँ भने यसले पनि हाम्रो स्याहार गर्छ। यसरी चाहिँ होलिस्टिकली हेर्न पर्यो र अनि स्वास्थ्य चाहिँ अलिक पूर्ण हुन्छ भन्ने हो। अब अलिकति कोभिडमा आउँ र भोकमारीसँग जोडेर हेरौँ। तपाईँ हामी सबैले हिजो अस्ति यो हप्ताको खबरमा हेरेको कोभिडले अहिलेसम्म 5-6 जना मान्छे त मरि नै सक्यो अफिसियल्ली, तर भोकमारीले त्योभन्दा बढी मरेको हुनसक्छ भन्ने मेरो तर्क हो। किर्तिपुरको सडक पेटीमा एकजना धादिङका सूर्यवर तामाङ अस्ति मृत भेटिए, उहाँको हातमा नाम्लो चेप्नु भएको थियो र अनेक हिसाब अहिलेसम्म पुष्टि त केही आएको छैन होला, तर उहाँ मोस्ट लाइकली भोकले मरेको हो, किनभने उहाँको खाने ठाउँ थिएन, कसले भारी बोक्न दिन्थ्यो उहाँलाई, बस्ने ठाउँ थिएन, पार्टीमा सुत्नुहुन्थ्यो। सप्तरीमा एकजना मलर सदाको चाहिँ खानै नपाएर मरेको खबर मिडियामा आएकै हो, तपाईँहरूलाई थाहा छ। भक्तपुरमा एकजना चेलीले चाहिँ आफ्नो सानो बच्चालाई पाल्न नसक्ने, खाना दिन नसक्ने भएपछि मारेको खबर आयो। अब सीमामा हेर्नुहोस्, हजारौँ मान्छे अहिले पनि त्यहाँ थुप्रो मान्छे भिडाभिड आउन खोजिराख्नु भएको छ, सरकारले ल्याउन खोज्दैछ। उहाँहरूले पानी र जाबो पत्रु खाना, चाउचाउ चिप्स पनि खान नपाएको गुनासोहरू छ। भनेपछि त खानेकुरा महत्त्वपूर्ण छ, अझै मुनि बाँकी छ। मानसिक तनावले होला, कति वियोगको त्रासको, या अब भोलि के हुने, अब त खतम भयो यो कोभिडले त के गर्यो भनेर होला, थुप्रै मान्छे चाहिँ आत्महत्या गरे होला। तर त्यसमध्ये ठुलो हिस्सा चाहिँ अब के खाने, के खुवाउने, भोलि म बाँच्छु कि बाँच्दिनँ, अब कसरी जीवन गुजारा गर्ने भन्ने ठुलो त्रासले मरेको हुन सक्छ, हुन पर्छ। तर यसको तथ्याङ्क र यकिन अनुसन्धान भएको छैन। तर त्यो मेरो दाबी हो। यो 875 मरेको भन्ने चाहिँ मिडियामा खबर आइसकेको छ। यसमध्ये ठुलो हिस्सा चाहिँ भोकमरीको डरले, त्यो पीडाले पनि हुनसक्छ भन्ने मेरो अलिकति ठम्याइ हो। अब मोरङ जिल्लामा अरू पनि घटना भएर चाहिँ एकजना सुत्केरी महिला चाहिँ सानो बच्चाको आमा बेहोस भएर चाहिँ हिजोदेखि खाना नखाएको भएर अनि पछि मान्छेहरूले उनलाई चाहिँ उद्धार गरेको भिडियोहरू आयो। जटै नाकामा जनकपुरभन्दा तल इन्डियाबाट हिँड्दै हिँड्दै कति दिनदेखि दुःख शास्ति भोगेर आएको एकजना युवा, एकजना लोग्ने मान्छे पनि त्यहाँ बोर्डरमा आएपछि बित्नुभयो। उहाँलाई केही उपचार नपुगेको नि हो कि भन्ने छ, तर भोक पनि पक्का जोडिएको छ। यो हेर्दाखेरि त कोभिड या अरू कुनै एबिसिडी रोग आफ्नो ठाउँमा छ, यो पनि महत्त्वपूर्ण हो, तर खानै पाएन भने त मान्छे बाँच्ने कुरै भएन, इम्युनिटी हुने कुरै भएन। त्यसैले यो महत्त्वपूर्ण पाटो हामीले बुझ्न जरुरी छ र यसको सम्बन्ध चाहिँ त्यही हो, खाना भनेको चाहिँ स्वास्थ्यको लागि आधारभूत कुरा हो भन्ने यसले अलिकति दियो। अब थप चिज अझै कोरोना भाइरस र रोग प्रतिरोधको हकमा पनि अलिकति अझै थप हेरौँ। कोरोनाले अहिलेसम्म संसारको डेटा हेऱ्यो भने दीर्घरोगी होइन, पहिल्यै कुनै न कुनै रोग भइराखेको मान्छे, अलि वृद्ध वृद्धा अनि कम प्रतिरोध क्षमता भएको मान्छेहरूलाई अलिक बढी लगिराखेको देखिएकै छ। विदेशमा मर्ने नेपालीहरूको पनि सङ्ख्या हेर्दाखेरि धेरै जसो बुढापाका, कोही मुटुको, कोही के को प्रेसरको दबाई खाइराखेको, डायबिटिजको देखिन्छ। अहिलेसम्म नेपालको तथ्याङ्क हेऱ्यो भने चाहिँ एउटा युवा, एउटा सुत्केरी, क्वाइट यङ, 29, 22को, 25को, तर बाँकी त फेरि अधिकांश लोग्ने मान्छे बिचकै उमेरको, हिजो 57सम्म आएको छ, मरेको देखिन्छ। उहाँहरूमध्ये केही मान्छेको त अरू कन्डिसन पनि छ, भनेपछि इम्युनिटीको पनि त्यहाँ प्रश्नहरू छ। अब अरू एक दुईवटा विश्वको हेरौँ। क्यानाडाको चाहिँ जनस्वास्थ्य विभागले एउटा स्टडी गरे टोरन्टोमा अस्ति भर्खरै। उहाँहरूले के देख्नुभयो भएछ भने यो कम आम्दानी हुने लो इन्कम कम्युनिटीमा चाहिँ बिरामीको दर पनि हाई र मर्ने दर पनि हाई भयो। अनि त्यति नै सङ्ख्यामा उच्च अलि राम्रो आम्दानी भएको राम्रो समुदायमा हेर्दाखेरि चाहिँ त्यो कम देखिन्छ। जस्तो प्रति 1 लाखमा 165 सङ्क्रमित हुनेमा उतातिर 90 मात्रै हुन्छ भनेदेखि मर्नेको दर पनि कमजोर आर्थिक भएको समुदायमा बढी हुन्छ। यो कुराले भोलि हाम्रो यहाँको पनि गरिब गुरुबा, हाम्रा चाहिँ कम आम्दानी हुने साना किसानलाई चाहिँ हिट गर्न सक्छ। तर हामीसँग राम्रो खाने स्रोत छ, हामी राम्रो खाइरह्यौँ भने सायद त्योबाट बच्न पनि सकिन्छ। युरोपको केही तथ्याङ्क हेरौँ। Sweden, Norway, Sweden, Belgium, Spain, Italy लगायत युरोपको देशमा र अमेरिकाको पनि अधिकांश मर्ने मान्छेहरूको ठुलो सङ्ख्या चाहिँ बुढापाका जो नर्सिङ होममा महँगो पैसा तिरेर बसिराखेको, तर उहाँहरूसँग अर्को कुनै न कुनै रोग व्याधि पहिल्यै भइराखेको, त्यो सङ्ख्या चाहिँ ठुलो चाहिँ 85,000 भन्दा बढी त उनीहरू मरेको छ। 3 लाख, 3-3.25 लाखमा 85,000 भनेपछि त एक चौथाइ, झन्डै दुई तिहाई होइन, 3 भागको एक भाग, एक चौथाइ त बुढाबुढी नै देखियो। अरू पनि एक दुईवटा अध्ययन भएको छ। अमेरिकाकोमा चाहिँ काला जाति, खास गरी अफ्रिकन अमेरिकन अनि यो हवाइयन र पेसिफिक आइल्यान्डरहरू, उनीहरूको चाहिँ सामाजिक आर्थिक अवस्था फरक भएको, त्यही अनुसार खानपिन, जीवनशैली र वातावरण बस्ने लगायत काम सबै चिज फरक भएको भएर उनीहरूमा चाहिँ यो सङ्क्रमण बढी देखियो। बेलायतमा फेरि अर्को इन्ट्रेस्टिङ, बेलायतमा पनि विभिन्न अन्य मूलका मान्छेहरू रहेछन् 19% होइन, इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, अब अरू एसियन अनि अफ्रिकन। अब उनीहरूमध्ये पछि चाहिँ कोरोनाको सङ्क्रमितमा हेर्दा त फेरि 33% चाहिँ उनीहरूको रहेछ। भनेपछि त कमजोरलाई चाहिँ नै कोरोनाले गाँजेको यसले देखाउँछ। त्यसो हुनाले स्वस्थ खानपिन, जीवनशैली आवश्यक हो, तर अब खानु त पाउनु पऱ्यो कम्तीमा। प्राकृतिक रूपमा नै अब यो अलिकति प्रतिरोध क्षमता बढाउने खालको खानपिन कसै खाने र चाहिँ मान्छे सकारात्मक हुने अनि अरू वैकल्पिक विधिहरू अपनाउने हो भने अलिक कोरोनाले लाँदैन कि भनेर अहिले चर्चा परिचर्चा, लेख, छलफलहरू बजारमा आइरहेछ। डब्लुएचओको पनि एउटा सुझाव छ कि दैनिक आफ्नो सन्तुलित आहार, ताजा कोरा भनेको छ, अझ उसले त होइन कोरा र चाहिँ अनप्रोसेस फुड अनि चाहिँ सब्जी फलफुल खाने, पत्रु खाना नखाने, प्रोसेस फुडहरू नखाने, त्यसले पनि धेरै राम्रो गर्छ भन्ने चाहिँ आधिकारिक वेबसाइटमै राखेको छ। अब निचोडमा आएँ म। स्वास्थ्य त्यसैले मान्छेको स्वास्थ्य भनेको चाहिँ यो बडी, माइन्ड र स्पिरिटको ब्यालेन्स हुनु पर्यो। यो शरीर मात्र होइन, मान्छेको दिल, दिमाग, मन यो पनि सबै हो, किनभने उसको स्वास्थ्य चाहिँ सामाजिक, भावनात्मक र यो सबै हिसाबले सन्तुलित हुन जरुरी छ। अनि हेल्थलाई अघि मैले सुरुमा कहीँ भनेको छु, स्वास्थ्यलाई हेर्ने हाम्रो दृष्टिकोण चस्मा नै के फेर्नु पर्यो भने it's not only biomedical, यो खालि जिउ, दबाई, चिरफार, अस्पताल होइन, यो चाहिँ साइकोसोसियल, मान्छेको मनोसामाजिक र चाहिँ इन्क्लुडिङ स्पिरिचुअल भन्छ अहिले त। तपाईँ कुन कुन जाति धर्म कहाँको मान्छे हो, तपाईँको परिवेश, तपाईँको धर्म कर्म के छ, त्यसले पनि मान्छेको स्वास्थ्यलाई फरक पार्दछ। त्यसले गर्दा स्वास्थ्यलाई चाहिँ एउटा होलिस्टिक होइन, एकदम बहुपक्षीय दृष्टिले हेर्नुपर्छ, बायो साइकोसोसियल इन्क्लुडिङ स्पिरिचुअल भन्छ अहिले, त्यो हिसाबले हेरियो भने मात्रै बुझिन्छ। अनि मानव स्वास्थ्य चाहिँ वास्तवमा यो प्रकृति पर्यावरणसँग चाहिँ जोडिएको छ है, यसमा कुनै शङ्कै छैन। अब त्यसैले हाम्रो स्वास्थ्य, पोषण, रोग प्रतिरोधको आधार पनि खाना हो र त्यसैले अब खानाको महत्त्व बढ्ने कुरा आइहाल्यो। अब हाम्रो जीवनशैली यस्तो बिग्रेर गइसकेको थियो कि मान्छे सुखी शैल होइन, ढोकाबाट मोटरसाइकल चढ्नु पर्यो, पार्टी परेड गर्ने, अहिलेका बच्चालाई चिप्स नुडल भन्दा अरू मन नपर्ने, अब यहाँ चाहिँ चिनो काउनो ढिँडो रोटी फापर त कसैले नामै नलिने, लाज हुने, या त सबलाई चाहिँ पार्टी गर्नुपर्ने, बिबिक्यू तार्ने है, बियर खानु, यो यावतले गर्दाखेरि मान्छेको स्वास्थ्य बिग्रेको छ। अब त्यसलाई हामी फर्काउनु पर्यो, अनि मात्र हामी अलि सुरक्षित हुन्छौँ भन्ने हो। अब यसमा यो पत्रु खानाको उत्पादन आपूर्ति, अब यो विषाक्त कुराहरू, मिसावट अनि केमिकल फर्टिलाइजरको अरू पाटोहरू प्रशस्त छ, त्यो बढिराखेको छ। अब त्यसमा विभिन्न विज्ञहरू यहीँ हुनुहुन्छ होला। अब कोरोनासँग लड्ने हकमा पनि उचित खानपान, वैकल्पिक उपचार र चाहिँ सकारात्मक सोचको भूमिका भएको भन्ने चाहिँ अहिलेको पछिल्लो अध्ययन छलफलले त्यो देखाइरहेछ बजारमा। अझै अन्तिम मेरो सुझाव र समाधानको उपाय रहेछ बाँकी। यसमा हेऱ्यो भने अब हामी नागरिक, म व्यक्ति आफ्नो शरीर, आफ्नो स्वास्थ्यप्रति कति सजग हुने यो महत्त्वपूर्ण कुरा हो। त्यसो त परिवार, घर, समाज अनि आफ्नो नातागोता यो सबै चिज पनि जोडिन्छ, खानपिन सबै जोडिन्छ। अब सरकारले पनि कस्ता नीति कार्यक्रम ल्याउने, अब अहिले पनि हामी भर्खर बजेट हेर्दैछौँ। अब पत्रुखानालाई चाहिँ प्रतिबन्ध गर्नुपर्ने, उच्च कर लाउनु पर्ने, त्यसमा सुर्तीजन्य केहीलाई त गरे जस्तो लाग्छ, तर अब अरू जिएमओ, हाइब्रिड, अब अरू चाहिँ इन्हान्स भेराइटी अनि यो चाहिँ मल विषादी, मलमा भन्सार शुल्क लागेको भन्ने त आएको छ, तर त्यसले रियली यसलाई डिस्करेज गर्छ कि झन् किसानलाई महँगो पर्छ, त्यो अर्को पाटो छ कृषिका विज्ञहरूले बताउने। त्यसो हुनाले सरकारले ल्याउने नीति कार्यक्रमले पनि हामी भोलि कति सुरक्षित स्वस्थ हुने भन्ने निर्धारण गर्छ, त्यसमा चाहिँ हामी पक्का छौँ। वैकल्पिक विधि यसमा चाहिँ तपाईँहरूलाई थाहा छ, अकुपेन्चर, अकुप्रेसर, आयुर्वेद यावत हाम्रो पुर्खौली होइन आम्ची यो सारा विधि थियो जुन वेस्टर्न मेडिसिन आउनुभन्दा हजारौँ वर्ष पहिलेदेखि प्र्याक्टिस भएको चिजहरू, हेला भएको चिजहरू अब फर्काउनु पर्ने देखिन्छ। सरकार बोलेको छ यो विषयमा, नीति कार्यक्रममा छ। यहाँ दुईवटा नौलो लाग्न सक्छ तपाईँहरूलाई, इकोथेरापी र परिवार केन्द्रित विधि भनेको छु, फ्यामिली थेरापी। यो दुईवटा म अलिकति बोलिहाल्छु पछि प्रश्न आउनुभन्दा। इकोथेरापी अहिले साइकोलोजीमा, सोसल वर्कमा मान्छेलाई चाहिँ एक्लो हुनु, मनमा कुरा खेल्नु, मनको बिमारी हुनु, मनोगत हिसाबले चाहिँ ग्रस्त हुनुभन्दा बरु आफ्नो तरकारी बारीमा, करेसामा, कौसीमा, गमलामा फुलसँग खेल्यो भने उसले चाहिँ वास्तवमा त्यो हिलिङ हुने, भुल्ने र चाहिँ नै वास्तवमा ऊ स्ट्रङ हुने अवस्थाहरू छ। त्यसलाई इकोथेरापी भन्छ, वास्तवमा इकोसँगै जोडिन्छ, इकोलोजीसँग थेरापी। अब सङ्गीत, अब यो पशुपन्छीसँग खेल्ने आर्ट, यिनीहरू सबै हजुरहरूलाई थाहा छ।
एउटा फ्यामिली थेरापी यो सोसल वर्कमा प्रयोग हुन्छ, साइकोलोजीमा प्रयोग हुन्छ। किनभने अहिले त मान्छेहरू हामीभन्दा नि म भएको होइन, टुक्रिएको, अब हामी यहाँ बस्ने, परिवार कहाँ बस्ने, त्यो भएको मान्छे चाहिँ स्वार्थ र चाहिँ होइन एकल बढी भएको बेलामा पुरानो हाम्रो चाहिँ परिवारलाई फिर्ता ल्याउने, त्यो चाहिँ इन्डिभिजुअलिस्टिक भइराखेकोलाई चाहिँ मोर कलेक्टिभिस्टिक बनाउने, भेटघाट गर्ने, परिवार जुटाउने गर्दाखेरि पनि धेरै चाहिँ मान्छेको रोग व्याधि, खास गरी साइकोसोसियल मनोगत बिमारहरू चाहिँ घट्ने विधिहरू छ, त्यसलाई फ्यामिली थेरापी भन्छ। त्यो कुराहरू पनि इम्पोर्टेन्ट हो। अब हाम्रोमा धेर थोर त्यो बाँकी नै छ, हुन त हामी त्यतै त्यतै नराम्रैतिर जाँदैछौँ, तर पश्चिममा त त्यो एकदम ध्वस्त भइसकेको भएर अहिले इकोथेरापी त यो चाहिँ फ्यामिली थेरापी त उहाँहरूको चाहिँ पुरै नयाँ विधिहरू भएको छ, जबकि हाम्रोमा अहिले पनि हामी तिन पुस्तासँगै बस्छौँ, अझै पनि राम्रै छ, अलिक बिग्रिसकेको छैन। स्वास्थ्यको नीति कार्यक्रममा चाहिँ खालि उपचार गर्ने, अस्पताल खोल्ने, प्रदेश स्तरमा ल्याब बनाउने, ह्यान त्यान आउँछन्, आएका छन्, तर त्यसले पुग्दैन। मान्छेलाई सूचित गर्ने, जनचेतना फैलाउने, व्यवहार परिवर्तनको कुराहरू, खास गरी यो जीवनशैली फेर्ने, एनसिडीलाई कन्ट्रोल गर्ने, अघि रोड ट्राफिक एक्सिडेन्टको कुराहरूमा नियन्त्रण गर्ने खालको धेरै कामहरू गर्नुपर्छ। अझ अध्ययन अनुसन्धान विश्लेषणको काम त हाम्रोमा कम हुन्छ, किनभने यहाँ क्याम्पेन ट्रेनिङ अगडम बगडम ब्यानर चाहिँ धेरै हुन्छ, तर जब रिसर्च अनुसन्धान तथ्याङ्क भन्यो भने अलिक अल्छी लाग्छ, सरकार पनि अल्छी गर्छ, हामीहरू सङ्घ संस्थामा पनि त्यस्तै त्यस्तै अवस्था छ। तर अब मेरो जोड चाहिँ त्यो पनि इम्पोर्टेन्ट हो। अब अन्तिम छ तर महत्त्वपूर्ण छ, यो तपाईँहरूले बुझ्नु भएको छ, चित्रमा पनि देखिएको छ। हिजो कोभिडभन्दा अगाडि मान्छेले चाहिँ यो पृथ्वीलाई यति चरम उपभोग दोहन गरिरहेको थियो, अतिक्रमण गरिरहेको थियो, सहर बढिरहेको थियो, सुरुङ खनिरहेको थियो, त्यो हुनाले पनि कोभिड पनि आएको हो कि भन्ने पनि आइरहेछ। र आफ्नो जीवनशैली नै हामीले चाहिँ भुलिरहेको थियौँ। अब फर्केर हामीले चाहिँ यो पृथ्वीलाई चाहिँ प्रकृतिलाई हामीले माया गर्नै पर्छ, हाम्रो र यो पृथ्वीको नेचरको चाहिँ सम्बन्ध सुधार हुनैपर्छ। त्यो भयो भने मात्रै हामी चाहिँ सुरक्षित हुन्छौँ, राम्रोसँग बाँच्छौँ, नभए हाम्रो चाहिँ भविष्य चाहिँ स्वास्थ्यको हिसाबले राम्रो छैन भन्ने मेरो निचोड हो। अझ अन्तिम निचोड चाहिँ यो हो। अब कोरोना भगाउने उपाय पनि कुरा गर्नु पर्यो, किनभने ठ्याक्कै आइराखेको छ, घर घर नजिक नजिक आइसकेको छ। खानपिनमा हामी ध्यान दिउँ, परिवारसँग अझै समय बिताउँ, राम्रोसँग बसौँ। जसको खेतबारी छ मजाले खेतीपाती गरौँ। अब जसको करेसा मात्र छ या त्यो पनि छैन, कौसीमा, गमलामा, बोरामा, अब टिनमा केमा हो गरौँ, ताजा फलाएर खाउँ, भर्सक यो चाहिँ पत्रु खाना चाहिँ बाट दूर रहौँ। अन्तिममा हाम्रो हरेकको घर परिवारमा वृद्ध वृद्धाहरू, रोगका बिरामी, कमजोर अपाङ्गता भएका व्यक्ति जसको इम्युनिटी कम छ त्यस्ता मान्छेहरू छन् होला, छन् भने उहाँहरूलाई माया गरौँ। कोरोना लिन हामी बाहिर नजाउँ, केही महिनामा घरै बसौँ, तर अब त्यो पूर्ण होइन, फेरि अरू कुरा पनि छ। अब यो हात धुने मास्क लगायत अरू पनि छ, त्यसले पनि केही नियन्त्रण गर्छ, तर खानपिन र यो चाहिँ जीवनशैलीमा हामी एकदम सजग हौँ। यति भनेपछि मेरो सकिन्छ, यो मेरो अन्तिम हुनुपर्छ। धन्यवाद। म यो स्टप गर्छु, आवश्यक भयो भने फेरि ल्याउँला। जीवन भाइ, back to you.
ल, सरलाई धेरै धेरै धन्यवाद। सरलाई धेरै धेरै धन्यवाद, यो एकदमै सूचनामूलक, जानकारीमूलक होइन प्रस्तुतिको लागि। साथीहरूले धेरै कुराहरू सिक्नुभयो, पुनर्ताजगी भयो होला जस्तो लाग्छ। अनि यहाँहरूलाई केही जिज्ञासा होइन, अब त्यस्तो प्रश्नहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। हामी माझ एकजना स्पेसल गेस्ट पनि हुनुहुन्छ, हामी कहाँ सुन्दै हुनुहुन्छ, उहाँ सन्तोषी श्रेष्ठजी, उहाँ सार्कको गोल्ड मेडलिस्ट पनि हो म्याराथनमा है। अनि
उहाँलाई बधाई।
उहाँलाई बधाई छ हाम्रो तर्फ, सबैको तर्फबाट। र उहाँको पनि केही जिज्ञासा छ भन्ने हामी अपेक्षा छ जस्तो लाग्छ खानपान र स्वास्थ्य सम्बन्धी। पक्कै पनि उहाँ खेलाडी हो। अनि अरू साथीहरूको पनि केही जिज्ञासा छ यसमा खानपान स्वास्थ्य सम्बन्धी भनेपछि सरलाई राख्न सक्नुहुन्छ। हाम्रो सुरेश सर चाहिँ यो जनस्वास्थ्य सम्बन्धी चाहिँ उहाँले लामो अनुभव छ उहाँलाई, जनस्वास्थ्य र खानपान सम्बन्धी उहाँ अनुसन्धानकर्ता रिसर्चर हो यो सम्बन्धी। र यसकै वरिपरि भएर साथीहरूले चाहिँ आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ।
हेलो, सबैजनालाई नमस्कार। म सरोज खतिवडा ओखलढुङ्गाबाट। यहाँले खानपानको कुरा गरिरहँदा, सरले खानपानको कुरा गरिरहँदा चाहिँ मैले एउटा के सम्झेँ भने केही अगाडि चाहिँ यो अभिजित बेनर्जी र एस्थर डुफ्लोले लेखेको यो पोर इकोनोमीमा चाहिँ त्यहाँ मरक्कोको केस हुनुपर्छ। त्यहाँनिर चाहिँ खानपानको कुरा गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि जोसँग चाहिँ आय अवस्था एकदम कमजोर हुन्छ तिनीहरूले चाहिँ खानपानमा चाहिँ त्यो उसलाई सस्तो पर्छ र स्वास्थ्यका लागि फाइदाजनक हुन्छ भन्दाखेरि पनि त्यो खानेकुरा चाहिँ कति स्वादिलो छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ भन्ने उनीहरूको एक खालको निचोड थियो। हामी गाउँमा पनि त्यही अभ्यास छ भनेको जसले चाहिँ खानेकुरा किन्छन्, अब अहिले बारीमा उब्जाएको त छोडिदिउँ, त्यो त अब त्यसको अरू धेरै विकल्प हुँदैन, जसले किन्छ तिनीहरूले चाहिँ त्यो स्वस्थकर खानेकुरा भन्दाखेरि पनि जिब्रोलाई फाइदा हुने टाइपका स्वादिलो खानेकुराहरू गर्छन्। अब यो अहिले चाहिँ सरले भनेका समग्र कुराहरूलाई जोडेर हेर्दाखेरि हामी लगायत यो थर्ड वर्ल्डमा चाहिँ लगभग तेस्रो विश्वमा चाहिँ जहाँ चाहिँ पर क्यापिटा इन्कम चाहिँ कम छ त्यहाँ चाहिँ यो समस्या हो। अलिकति अहिले हेर्दाखेरि चाहिँ अब हामी जहाँ जहाँ छौँ हाम्रै ठाउँबाट चाहिँ त्यो कुरालाई मिनिमाइज गर्न चाहिँ हामीले के गर्न सक्छौँ, अथवा गभर्मेन्टले नै पनि जस्तो सरकारले पनि पोलिसीहरूमा भयो अथवा शिक्षाका कुराहरूमा भयो, त्यसरी पनि अरू कुनै फरक कुराहरू चाहिँ केही हुन्छन् कि एक दुई तिन यसो एक दुईवटा चाहिँ भनेर सरसँग मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
ओके, होइन, प्रश्नको लागि धन्यवाद। होइन, म फेरि न्युट्रिसनको चाहिँ विद्यार्थी होइन, जनस्वास्थ्यमा काम गरेको। अब खाद्यान्न यो फुडसँग यसै पनि अलि रुचि भयो अनि त्यसैले अघि त्यति बोलेँ। जहाँसम्म हजुरले उठाएको प्रश्नमा त्यो किताबमा त्यसकै वरिपरि थुप्रै कुराहरू छ होइन। हाम्रो नेपाली, इन्डियन, बङ्गलादेशी महिलाहरू पोषणको हिसाबले साना छन् पनि भनिएको छ, अनेक छ, म पनि पढ्दैछु, सकाएको छुइनँ। त्यो यस्तै अध्ययन अनुसन्धानमै आधारित किताब हो क्यारे। जहाँसम्म जो पत्रु खाना हामी भनिरहेछौँ, अहिले चाहिँ मार्केटिङ हेर्नुहोस् कति एग्रेसिभ मार्केटिङ गर्छ यो प्राइभेट बिजनेस फर्महरूले कि एफएमसिजी भन्छ उनीहरूले, फास्ट मुभिङ कन्ज्युमर गुड्स भनेर। यो चाउचाउ चिप्स सबै मसालेदार, त्यसमा कि चिनी छ कि नुन छ कि चाहिँ चिल्लो छ होइन। चौधरी ग्रुपका वाइवाई चाउचाउदेखि लिएर अनेक नामका। अब रह्यो त्यो चिजमा वास्तवमा होइन मान्छेको ध्यान बजार, अब दसैँ तिहारलाई लक्ष्य गरेर भाउजू आमा काकी दिदी भनेर कोका कोला, अब अनेक किसिमको स्ट्राटेजीहरू छ। त्यसले गर्दा यति त्यो मान्छेको मन मस्तिष्कमा यति ढाकिसक्यो कि अब त्यो पत्रु खाना बिना त मान्छे नबाच्ला जस्तो। अहिलेको बच्चालाई त म नुडल जेनेरेसनको बच्चा नै भन्छु, उनीहरू चाउचाउ र चिप्सभन्दा अरू खानै खोज्दैन। अब यो सबै देखेपछि तपाईँ हामी जतिको मान्छेले चाहिँ अब यसको विकल्पमा बोल्न, लेख्न, भन्न र अभ्यास गर्न थाल्नु पर्यो। त्यहाँबाट सुरु गर्ने हो अभियानहरू चलाउने मेरो विचारमा। अब र सरकारको हकमा अघि मैले बोलेँ, एक दुई ठाउँमा थियो र हामीले हिजो अस्ति अरू लेखमा कहीँ पनि यो छोएको छौँ र मैले मेरो आजको प्रस्तुतिमा नि वास्तवमा सरकारले ल्याउने पोलिसीमा यी चिजहरू एड्रेस हुनैपर्छ। जस्तो अहिले सुर्तीजन्यमा चाहिँ केही कर बढाएको जस्तो चाहिँ लाग्छ, त्यसले अलि मान्छे डिस्करेज हुन्छ भन्ने एउटा हो। त्यसो त चुरोटको बट्टामा फोक्सो कुहिएको फोटै राख्दा पनि मान्छेले किनेर खाइ नै रहेछन्। अब यसमा जनचेतना, अरू व्यवहार परिवर्तनको कुराहरू अघि मैले त्यही भएर पनि जोड दिएको। तर सरकारले कन्ट्रोल गर्ने मेकानिजमहरू छ। जस्तो स्कुलको वरिपरि 200 मिटरमा चाउचाउ चिप्स र सोडा बेच्न नदिने हो भने स्कुल जाने बच्चाले किन्न पाउँदैन। कति कति देशमा अमेरिकाको स्कुलहरूमा यो केही चिजहरू लागू छ। हाम्रो त स्कुलकै क्यान्टिनमा चाउचाउ सोडा हुन्छ। भनेपछि यस्ता कति चिजहरूमा सरकारले पनि त्यो नीति बनाएर निरुत्साहित गर्नुपर्छ। तर अब सँगसँगै फेरि राजस्व तिरिने नाममा अब प्राइभेट फर्म र चाहिँ बिजनेसहरूले धानेको हकमा फेरि सरकार बाध्य छ, उनीहरूले घटाउन सकिरहेको छैन होला। मेरो विचारमा त्यो दुई तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छ। हामीले आफ्नो घर परिवार, आफ्नो घरमा बर्थडे केक नल्याउने, आफ्नो घरमा चाउचाउ नुडल र चिप्स आफ्नो नानीहरूलाई नकिनिदिन थालेबाट सुरु गर्नु पर्यो हामीले व्यक्तिगत रूपमा। अब सरकारलाई घचघच्याउने, स्थानीय निकायहरूले त्यस्ता कुनै नीति नियम ल्याउने जसमा चाहिँ होइन रैथाने खाना प्रवर्धन होस् र चाहिँ बाहिरबाट आउने चिज डिस्करेज होस्। अब तपाईँ दुर्गम से दुर्गम डोल्पा हुम्लाको माथिल्लो भेगमा जाँदा पनि चाउचाउ बियर र तास चाहिँ पाइन्छ त्यहाँ, तर तरकारी खान सागसब्जी पाइँदैन भनेको नि। अब यो यावत अवस्थाहरू छ। त्यो मेरो विचारमा तपाईँले उठाएको त्यही हो र त्यसमा हामी एटलिस्ट हामी सजग हौँ र अब यसलाई एक कान दुई कान हामीले प्रचार गर्नु पर्यो। यो नै यो छलफलको मकसद हुनुपर्छ जस्तो मलाई लाग्यो।
मैले पनि एउटा क्वेसन राखेँ होइन सरलाई। खासमा खाद्यान्न खानेकुरालाई खाने तरिकाले कतिको फरक पार्छ? जस्तै एउटै खानेकुरालाई कसरी पकाएर खाने, कस्तो तरिकाले खाने भन्ने कुराले चाहिँ स्वास्थ्यमा यो न्युट्रिसनमा फरक पार्छ कि पार्दैन, एउटा जिज्ञासा। अर्को जिज्ञासा अनि हाम्रो
यसो गरौँ, त्यही पख्नु, पहिला यो सकौँ अनि अर्कोमा जाउँ।
ल
यसमा नम्बर 1, म न्युट्रिसनको विद्यार्थी होइन, त्यो पोषणको भित्री कुराहरू म जान्दिनँ, त्यसैले म बोल्दिनँ। तर तपाईँको प्रश्नमै उत्तर छ, दुई तिनवटा उत्तर। एउटा चाहिँ प्रोसेस्ड भन्दा अनप्रोसेस्ड राम्रो हुनेमा चाहिँ त्यो सामान्य ज्ञानै हो। प्रोसेस गरेर अनि प्रिजर्भेटिभ थपेर क्यानमा बट्टामा आएर होइन, अझ त्यसमा अनेक भाँति नुन चिनी अजिनोमोटो थपिएपछि त्यो स्वास्थ्यकर हुँदैन। त्यसैले त्यसमा चाहिँ शङ्का छैन। अर्को तपाईँले फेरि तपाईँकै विचारमा चाहिँ इन्डिजिनस नलेज जुन टेक्नोलोजी अनि प्रविधिले मान्छेले कम क्षति हुने गरी प्रिजर्भ गरेर खाएको पनि हुनसक्छ, त्यसो हुनाले त्यसको त्यहाँ केही सम्बन्ध छ। तर अब यस सम्बन्धमा त्यस्तो अध्ययनै भएको, अझ हाम्रो नेपालको डोल्पाको धोसालदाङ भर्सेस तल चाहिँ जुफाल माझफालको अध्ययन त भएको छैन होला, बरु त्यो आउने दिनमा गरौँ। तर तपाईँकै उत्तर चाहिँ त्यहीँ छ, पक्का पनि त्यो खाने पकाउने तरिका, त्यसको मिश्रण, त्यसको प्रविधिको कारणले पनि फरक परेको चाहिँ हुन सक्छ। तर सँगसँगै अघि मैले सोसल डिटर्मिनेन्टको कुरा गर्दाखेरि अरू अरू खानपान, अरू तपाईँको सामाजिक सांस्कृतिक परिवेश होइन, तपाईँ चाहिँ यता शाही ठकुरी हिन्दू ब्राह्मण छेत्रीको समाजमा छाउ बारिन्छ, माथि छाउ बारिँदैन होइन, सुत्केरी हुँदा के खानु दिइन्छ के दिइँदैन, त्यसले गर्दा पनि फरक चाहिँ पर्न सक्छ पोषणमा। तर ठ्याक्कै त्यो भित्रको अरू विस्तृत चाहिँ अब त्यो ज्ञान नभएको कुरा हो, नबोलौँ।
नेपाली खानपानमा शौकिन छ होइन, तर एक्सर्साइज फिटिकै छैन होइन। जस्तै यो व्यायाम, यो जस्तै एउटा शरीरलाई मेन्टेन गर्नुपर्ने कुराहरू, त्यसले पनि यो हाम्रो मान्छेको स्वास्थ्यमा फरक पार्छ होइन। सरले पनि यो सम्बन्धीमा केही अलिकति हजुरको केही एक्सपिरियन्स होइन, कामको अनुभवको आधारमा केही भनिदिनु भयो भने हुन्थ्यो जस्तो लाग्छ। नियमित व्यायाम।
होइन, यसमा डेफिनेटली एक चिज चाहिँ भन्छु, तर यो हाम्रो सन्तोषीजी जो खेलकुदको मान्छेले बोल्दा पनि हुन्छ यसमा, किनभने उहाँहरू अलिक बढी ट्रेन्ड हुनुहुन्छ त्यसमा। फिजिकल एक्टिभिटी, एक्सर्साइजले मान्छेको होइन बडीलाई चुस्त राख्ने, तन्दुरुस्त राख्ने, तौल घटाउने लगायत होइन, अनि इभन अघि रोग व्याधिको विरुद्ध लड्ने त्यहाँ चित्रै छ मसँग थियो, त्यो सबै गर्ने हुनाले अभ्यास त जरुरी छ। अहिले मान्छेहरू अल्छी भएको, घरमै सुविधा भएको, ढोकैबाट मोटर चढ्ने यावतले ओबेसिटी चाहिँ बढेर गइरहेछ होइन। मान्छे चाहिँ मोटोपन चाहिँ संसारमा बढेको छ। पश्चिममा त 27-30% मान्छेहरू ओबेसिटी भएको तथ्याङ्कहरू देखाउँछ विभिन्न देशमा, उनीहरूको त समस्या भइसक्यो। हाम्रै देशको तथ्याङ्क हेर्दाखेरि पनि हामी कहाँ पनि हर दिन चाहिँ होइन, अहिले हरेक गाउँ टोलमा जाँदा हाम्रै परिवार नातागोतामा हेऱ्यो भने एउटा दोडा चाहिँ नानी बाबुहरू मोटाघाटा हुन थालेका छन्। त्यो भन्ने फेरि कुरा त त्यही हो, अघिको चिप्स, अघिको चिल्लो नुनिलो खाने, अनि भिडियो गेम खेल्ने होइन, एक्सर्साइज चाहिँ फिटिक्क नगर्ने, अब करेसाबारी नदेख्ने भएर हुन थालेको छ। त्यो चाहिँ राम्रो पक्कै छैन। फेरि त्यसले डेफिनेटली भोलि मुटुको रोग, अरू उसको रोग, डायबिटिजको यतातिर एनसिडी फेरि नन कम्युनिकेबलतिर लान्छ नै। त्यो हुनाले तौल मेन्टेन गर्नुपर्ने चाहिँ त्यो पक्का नै हो। तौल बढ्नु अर्को ठुलो खतरा चाहिँ भइराखेको छ संसारलाई।
अब हाम्रो लक्ष्मी पसाई जीले सोध्नु भएको छ होइन, उहाँ जुम्लाको हुनुहुन्छ, उहाँ जुम्लाबाट हुनुहुन्छ। उहाँले के सोध्नु भएको छ भने अबको लकडाउनको स्वरूप कस्तो हुनुपर्छ जस्तो लाग्छ, स्वास्थ्यलाई ध्यानमा राख्ने हो भने स्वरूप परिवर्तन गर्दा के गर्नुपर्छ जस्तो लाग्छ भन्ने कुरा गर्नुभएको छ। उहाँको जिज्ञासा।
त्यो पनि मलाई हो कि मलाई नै?
हजुरलाई नै हो। जस्तै अबको लकडाउनको स्वरूप कस्तो हुनुपर्छ जस्तो लाग्छ, स्वास्थ्यलाई ध्यानमा राख्ने हो भने स्वरूप परिवर्तन गर्दा के गर्नुपर्छ जस्तो लाग्छ?
ओके, अब यो अलि ठुलो राष्ट्रिय प्रश्न आयो जस्तो यसमा चाहिँ सरकारले जवाफ दिने जस्तो लाग्छ। तर सरकारले कृषि खेतीमा जान आउन हाम्रा किसानहरूलाई त यो थुनछेक छैन है जस्तो भाषा अलि पहिले नै बोलेको थियो। अब हामी चाहिँ सुरक्षित रहेर खेतबारी जाने आउने, आफ्नो कामहरू गर्ने, दैनिक जीवन चलाउनलाई अहिले पनि पाइएकै छ, धेर थोर पाउनै पर्छ होला। अब लकडाउनले मूल अड्काको चाहिँ सार्वजनिक यातायातहरू अनि केही उद्योग धन्दाहरू, अब अलिक सार्वजनिक अफिसहरू यस्तोमा अलिक रोकिएको छ। निजी गाडी कुदेकै छन् सहरमा, अब गाउँमा गाडी नै नभएको ठाउँमा त्यो पनि खास अर्थ रहेन। तर अब भोज भतेर, अब ठुला ठुला चाहिँ भिडाम भिड गर्ने टाइपको, किनभने एकजना मान्छेसँग छ र सयौँजनालाई सर्ने अवस्था छ भने त्यस्तोमा चाहिँ पक्का जोगिनुपर्छ होला। तर हामी आम नागरिक जो आफ्नो घरमा उठ्ने, करेसामा या आफ्नो नजिकैको खेतबारीमा काम गर्ने, आएर आफ्नो पकाउने तुल्याउने, कुखुरा बाख्रा चराउने मान्छेलाई वास्तवमा लकडाउनले त्यस्तो असर नगर्नु पनि पर्छ। किनभने कर्फ्यू लागेर आर्मी पुलिस रोडमा चाहिँ बन्दुकै लिएर चाहिँ हामीलाई छेकेको छैन। काठमाडौँ ललितपुरमा पनि हेर्दाखेरि मान्छे दिनभरि मोटरसाइकल कुदाइ नै रहेछन् विभिन्न बहानामा या व्यापार उद्यमको नाममा, त्यसले गर्दा रोकिनु हुँदैन। मैले त्यति मात्रै बुझेँ। तर अन्तिममा लकडाउन मात्रै लम्ब्याउनुले चाहिँ खास गर्दैन, किनभने लकडाउनले चाहिँ यो ट्रान्समिसन, यो सर्ने चाहिँ अलिक ढिलो गर्ने मात्रै हो। आखिर चाहिँ हामी त सेकेन्ड थर्ड लेभलमा गइसक्यौँ, कम्युनिटीमा नै सरिसक्यो। यहाँ टोखामा किराना पसलको मान्छेलाई नै बिमार भेटिसक्यो, घर परिवारमा आइसक्यो, हाम्रै ललितपुरमा मान्छे मरिसक्यो भनेपछि अब झन् होसियार चाहिँ हुनैपर्छ।
तर अब सरकारको जुन लकडाउनको नाममा जो लकडाउन मात्रै भएर चाहिँ हुँदैन, यसको अरू अरू थप मेजर थप उपायसहित आउँछ होला, आउनुपर्छ भन्ने मलाई लाग्छ, जसमा मान्छेले होइन 2 महिना कष्ट पनि भोगिसक्ने अनि दिनदिनै सङ्क्रमित पनि पढ्ने मर्ने पनि पढ्ने भनेपछि त कुरा उही भइरहेछ, दुःख मात्रै भएको छ, एक थरी गरिब गुरुबालाई गाह्रो मात्र भएको छ। मेरो विचारमा त्यति नै हो। लक्ष्मीजी जुम्लाबाट, thank you. ल मेरो भनाइ त्यही हो।
ल अरू साथीहरूको केही जिज्ञासा छ भने अन्तिममा राख्न सक्नुहुन्छ र आफ्नो अनुभव पनि राख्न सक्नुहुन्छ यसमा। र तपाईँहरूले केही खानपान सम्बन्धी तपाईँका एउटा राम्रा अनुभव छन् भने पनि राख्न सक्नुहुन्छ, होइन, एक आपसमा सेयर गर्न पनि सक्नुहुन्छ र केही जिज्ञासा छन् भने पनि राख्न सक्नुहुन्छ। यदि साथीहरूको त्यस्तो छैन भने अब यो हामी यसलाई होइन टुङ्ग्याउनुपर्छ।
नमस्ते।
हजुर नमस्कार, को बोल्नुभयो?
हजुर, म सन्तोषी श्रेष्ठ बोल्दैछु।
ए सन्तोषजी, हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद होइन, धेरै कुराहरू सिक्न पाएँ। अनि अघि हजुरले भन्नुभएको थियो त्यो पेट घटाउने व्यायाम र खानपानको कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ मैले अलिकति भन्न चाहेँ।
ए हो,
हजुर, अब त्यो खानपान र स्वास्थ्य भनेपछि अब धेरै कुराहरू आउँछ होइन, जुन हामी सबैले एउटा फिल्ड भएको मान्छेले सबै कुरा भन्नलाई त्यो सम्भव भएको कुरै होइन, सबै कुराको त्यो सबै मर्ज भएर सबै कुरा अनि मात्र पूर्णता पाउने हो। त्यो पेट घटाउने कुरा, शरीरलाई दुब्लो पातलो हिष्टपुष्ट राख्ने कुराहरू फेरि अर्को पार्ट भयो। त्यो चाहिँ अब के भने एक्सर्साइजले मात्र पेट घट्ने पनि होइन, खाना घटाएर मात्र पेट घट्ने पनि होइन। त्यसको लागि त्यसमा खानामा पनि उत्तिकै ध्यान दिनु जरुरी छ, के खाने के नखाने, कतिखेर खाने र कति खाने भन्ने कुरा पनि आउँछ। र त्यसको सँगसँगै हामीले के के गर्ने व्यायामको कुराहरू पनि आयो, त्यो 1 2 मा पर्ने कुराहरू यो भयो। त्यसपछि 3 4 5 मा पर्ने कुराहरू त अब हामीले सुत्ने कुराहरू, सुत्ने बानी व्यवहारहरू, हामी कति सुत्छौँ, कुन टाइममा सुत्छौँ, कसरी सुत्छौँ, त्यसले पनि असर गर्ने भयो। र अर्को कुरा हाम्रो यो बिजी स्केड्युलमा हामीले गर्ने व्यवहारहरू, खानपानको कुराहरू, हामीले लिने त्यो स्ट्रेसहरू, त्यसले पनि हाम्रो चाहिँ स्वास्थ्यलाई असर गरिरहेको छ। डाइरेक्टली इन्डाइरेक्टली चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो मोटोपना आउने होइन, अथवा हामी मालनरिस्ड हुने कुराहरू पनि आउँछ, अनि पेट बढ्ने कुराहरू पनि त्यसमा हुन्छ। अब कोहीले डाइटिङ गर्ने भनेर खाना खानुहुन्न, तर उहाँको पेट चाहिँ के कारणले बढिरहेको छ भनेर त्यो चुरो कुरामा पुगिरहन्न। र त्यो चुरो कुरामा पुग्न हामीलाई एकदम गाह्रो पनि छ। अब त्यसको लागि एक्सपर्टहरू नै चाहिने हुनसक्छ। त्योभन्दा बरु चुरो कुरा के हो तिर ध्यान दिएर पनि र सकिँदैन भन्ने चाहिँ सबै कुराहरू एकदम आफ्नो हेल्थको लागि चाहिँ होलिस्टिक क्या, आफ्नो लागि होलिस्टिक एप्रोच चाहिँ अप्नाएर चाहिँ त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पेट घटाउनको लागि त्यो जुन समस्या परिरहेछ नि त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्न सहयोग गर्छ भन्ने लाग्छ। र मैले भने जस्तै खानपान र खाने टाइम र व्यायाम त प्रमुख नै भइहाल्यो, त्यो सँगसँगै अरू कुराहरू हाम्रो विचारको कुरा, सोचको कुरा पनि भयो, चेतनाको कुरा पनि भयो, सबै कुराहरू चाहिँ यसमा इन्क्लुड हुन्छ।
धन्यवाद सन्तोषीजीलाई फेरि बधाई। तपाईँ एथलिट हुनुभयो होइन, तपाईँले प्रस्ट्याइदिनु भयो। वास्तवमा पेटहरू घटाउने भन्दा नि पहिला लाग्न नदियो भने पनि राम्रो हुन्छ होला भनेपछि त्यही अघि हजुरले भनेको सबै जोडिन्छ।
हजुर हजुर, त्यो कुराहरू भएपछि त्यो हजुर।
अनि मलाई तपाईँसँग कुरा गरेपछि एउटा याद आयो, अन्तिम, अब अन्तिम होला एक सेकेन्ड। म आफू त खेलाडी हुन सकिनँ होइन, खेल्ने मन थियो, तर हाम्रो छोरी पनि खेल्थिन्, उनले जुडो र रेस्लिङ खेलिन्, यहाँ नेपालमा नि खेलिन्, विदेशमा नि खेलिन्। उनीहरूले आफ्नो वेट ब्राकेटमा खेल्नुपर्ने 97 पाउन्ड भनेपछि 50 किलो what ever. त्यस्तो बेलामा अब त्यो क्यालोरी पनि ओभर क्यालोरी हुन्छ, बढिन्छ वेट भनेर ट्याक्कै जोखेरै खान्थिन्। तर त्यो चाहिँ कोचेसहरूले उनीहरूलाई इन्स्ट्रक्सन हुन्थ्यो, तिमी यतिभन्दा नखाऊ है भनेर। त्यसले गर्दाखेरि वेट मेन्टेन गर्ने एउटा थियो, तर सँगसँगै अब स्ट्रेन्थ बनाउने, प्र्याक्टिस भइराख्ने अरू कुराहरू थियो। अब खेलाडीको अगाडि मैले त्यहाँभन्दा धेरै नबोलौँ। मेरो विचारमा आजको छलफल उपयोगी नै भयो होला। यसरी हामी हाम्रो विचार अनि हाम्रो छलफल, अन्तर्क्रिया, लेख्ने, बोल्ने र आफ्नो घरबाट अभ्यास सुरु गरौँ कि खाना र हाम्रो स्वास्थ्य कति महत्त्वपूर्ण छ। यसो भनेपछि आजको छलफल मेरो तर्फबाट चाहिँ यति नै हुन्छ, टुङ्गियो। अब जीवनजी टुङ्ग्याउनुहुन्छ।
ल सरलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो यो महत्त्वपूर्ण समय दिनुभयो यसका लागि। र यो सम्पूर्ण यो सुन्ने दर्शकहरूले पक्कै पनि यसलाई योबाट लाभान्वित हुनुभयो भन्ने लाग्छ। र यहाँहरू सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँका महत्त्वपूर्ण जिज्ञासा होइन ले अझै थप कुराहरू चाहिँ प्रस्ट्याउने मौका पायो जस्तो लाग्छ। यति भन्दै म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद।